मेरो म तिम्रो बनेको, म तिम्रो बनेको, कहाँ बिर्सनु I love you भनेको। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
तिमी सोल्टी म तिम्रो सोल्टिनी, म तिम्रो सोल्टिनी, जता राम्री त्यही मिलन कोल्टिनी। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
मिलन लामा काठमाडौँ पसेको, काठमाडौँ पसेको, किन माया नबोली बसेको। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। काठमाडौँ बसेको, काठमाडौँ बसेको, किन माया नबोली बसेको। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन मिलनले।
हे जोसँग नि हाँसेर बोल्छ, हाँसेर बोल्छ, मिलन लामा देख्यो कि मन पोल्छ। हङकङ आइडीले, हङकङ आइडीले, अझ त बिर्सेछ मलाई सोल्टीले। हाँसेर बोल्छ, हाँसेर बोल्छ, मिलन लामा देख्यो कि मन पोल्छ। हङकङ आइडीले, हङकङ आइडीले, अझ त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
है जमुना दिदीले कडाइदिनु भयो दाइ, तपाईँले पनि कडाइदिनुहोस्।
मन पोल्यो भनेको छ के अरे होइन, भन्नै पर्यो।
मन पोल्ने कुरा भएको छ। ल ल।
ए साइनो लगाई सोल्टिनी भनम्ला, सोल्टिनी भनम्ला, मन पोले नि शीतलु बनाम्ला। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। सोल्टिनी भनम्ला, सोल्टिनी भनम्ला, मन पोले नि शीतलु बनाम्ला। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन
भोजुले।
हे तिमी सोल्टी म तिम्रो सोल्टिनी, म तिम्रो सोल्टिनी, जता राम्री त्यही मिलन कोल्टिनी। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। म तिम्रो सोल्टिनी, म तिम्रो सोल्टिनी, जता राम्री उही मिलन कोल्टिनी। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
है त्यसो भन्दा मेरो मन रोला, मन मेरो रोला, बिना प्रमाण जे पाइ त्यही नबोला। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। मन मेरो रोला, मन मेरो रोला, बिना प्रमाण जे पाइ त्यही नबोला। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन मिलनले।
हे यसै बोल्या छैन तिम्रो छुँदा हो, तिम्रो मन छुँदा हो, मन पराएको तिमीलाई बटौले हुँदा हो।
ओहो,
हङकङ आइडीले, हङकङ आइडीले,
गानामा रहेछ।
पुरानो
पुरानो हो त।
अब त बिर्सेछ मलाई सोल्टीले। तिम्रो मन छुँदा हो, तिम्रो मन छुँदा हो, मन पराएको बटौले हुँदा हो।
पुरानो दिनहरू याद आयो हो।
हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
आहै
हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
आहा,
यो भिडियो भाउजूले देख्नुभयो भने
केही हुँदैन भनौँ,
भन्नु।
भन्नुहोस्
भाउजू भन्दा नि पहिल्यै भेट भएको के हो।
हो र? ओए त्यो बेलाको रहेछ।
ए त्यो बेलाको कुरा है जामु। ए तिमी मेरो म तिम्रो बनेको, म तिम्रो बनेको, कहाँ बिर्सनु I love you भनेको। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
प्रपोज कसले गरे दाइ?
म तिम्रो बनेको, म तिम्रो बनेको, कहाँ बिर्सनु I love you भनेको। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
खायो।
हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे किन्द्या थियौ कानैमा झुम्काना, कानैमा झुम्काना, अब तिमीलाई दिन्न म उम्काना। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
कति भनेको थियो अरे झुम्का दिने
कानैमा झुम्काना, कानैमा झुम्काना, अब तिमीलाई कहाँ दिउला उम्काना।
समय आउँदा।
हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
अब बिहा भइसक्यो दुईजनाको होइन।
दुईजनाको।
हे गीत गायो यो मनमा मर्कैको, यो मनको मर्कैको, तिमी अर्को म पनि अर्कैको। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। यो मनको मर्कैको, यो मनको मर्कैको, तिमी अर्को मै पनि अर्कैको। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। It's too late.
हजुर
अब होइन, अब अहिले आएर विगतका कुराहरू सम्झेर के फाइदा छ र?
होइन, फाइदा नफाइदा न, म ज्यानै गुलियो हुँदैछ क्या पुरानो कुरा सम्झिँदा हो।
हुन्छ दाइ, त्यो
अहिले मलाई चिया दिँदा तातो पानी मात्रै दिए हुन्छ, चियापत्ती हालेर ज्यानै गुलियो भइसक्यो, त्यसै गुलियो लाउँछ क्या हो।
दाइ ज्यान गुलियो हरियो के अरे सुकेको पात हरियो भए जस्तो पनि भयो होला।
कस्तो कस्तो भाषा साँच्चै ज्वरो आउला जस्तो भयो मलाई। म पनि त ख्याल खुसी भएको छु, ख्याल खुसी भएको छु, कति राम्री साली जिउ पाएको छु। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हङकङ आइडीले, हङकङ आइडीले, अब त छैन सोल्टीले।
ख्याल खुसी भएको छु, ख्याल खुसी भएको छु, कति राम्री साली जिउ पाएको छु। हङकङ आइडी, हेर लाजले मरे। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन सोल्टीले।
ए म लास्ट दिदी, मैले लास्ट मेरो।
हे ल ल एउटा लास्ट टुक्का ल।
ए मेरो माया त्यतै सारिदिन्छु, त्यतै सारिदिन्छु।
सारिदिन्छु।
दाइ तिम्रो सालीलाई ए मैले ल पारिदिन्छु। अझै नि बिर्सेको
छैन सोल्टीले।
हँसाउँछु म मायाको छापालाई, मायाको छापालाई, एक जोर लुगा किनिदिउँला थापालाई। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले, मायाको छापालाई, मायाको छापालाई, एक जोर लुगा किनिदिउँला थापालाई। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको। ओके ओके, हस् हस्, आजलाई यत्तिकै है।
अब त
हामी चाहिँ यसो एकैछिन बसी बसाउ यो माहौल होइन। अब सबै सङ्गीतकर्मीहरू भेटिसकेपछि मलाई दोहोरी सुन्न मन लागिसकेपछि दाइलाई रिक्वेस्ट गरेर दाइले होइन आफ्नो एकदम मलाई सानो बचपनको याद आयो कि दाइका यिनै गीतहरू सुनेर होइन, अनि के अरे माझी दाई पोखरा फेवातालमा यिनै गीत सुनेर हामी हुर्केको बढेको होइन।
बस जाऊ त तल मुख दिएर जाऊ।
अनि यतातिर जमुना दिदी होइन, जमुना दिदीलाई मैले धेरै रेस्पेक्ट गर्छु।
Thank you.
स्टुडियो ओजनको सञ्चालिका हुनुहुन्छ, निकै नै मिठो गायिका हुनुहुन्छ अझ त्योभन्दा पनि होइन। मैले त्यसरी चिन्छु, मैले एकदम सम्मान गर्छु। आज दाई र दिदीलाई सँगै राखेर सानो एउटा टुक्का हानाहानको यो कार्यक्रम सकियो, रमाइलो भयो।
एकदम म त एकदम खुसी छु, किनभने यो हामीलाई पनि अब गीतै गाउने भनेर जीवन यसमा फालियो होइन। अब नयाँ भाइ बहिनीसँग पनि सहकार्य गर्नुपर्ने रहेछ। हामी पुरानै किसिमले सोच्दा, पुरानै गीत गाइरहँदा पछि परिने रहेछ। त्यसैले अब
तर दाई तिनी पहिलाका पुराना गीतहरू कति मिठा, अझै पनि सुन्दाखेरि पनि आनन्द आउँछ, हातमा काँडा आउँछ दाइ यिनी गीतहरू सुन्दा।
त्यो भन्नु नै मेरो लागि एकदम गर्व फिल हुन्छ मलाई।
अहिले त्यस्ता गीतहरू बन्दैनन् खै।
भोजराज थापा जस्तो अहिलेको चाहिँ समाजसेवी भन्छु उहाँलाई म, पत्रकार भन्दा नि एकदम राम्रो मनको हुनुहुन्छ कि। उहाँले अस्ति एउटा 4-5 बच्चाको घर बनाउँदा म रोएको छु कि त्यो भिडियो हेर्दाखेरि।
हजुर धन्यवाद दाइ। हो हजुर
किनकि त्यस्तै काम हजुरले नै गर्नुहुन्छ नि त चितवनमा।
म होइन, म त एकदम सानो मात्रामा गर्छु।
फेरि है तपाईँले यो भनिरहँदा दाइ मैले तपाईँको हेरेको छु, तपाईँको त्यो पोस्टहरू आइरहेको हुन्छ, तपाईँले ठाउँ ठाउँमा गएर होइन, हुन त अब हामीले मिडिया चलाउँछ, हामीलाई त्यो धेरै मास पुग्छ दाइ होइन, तर तपाईँको फेसबुक वालमा एकचोटि हेरिदिनु होला, एकचोटि हेरिदिनु होला सबैजनाले होइन।
हजुर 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 हजुर, धेरै मान्छे छैन। हजुर,
ठाउँ ठाउँमा गएर घर बनाउने कामदेखि लिएर अनि त्यो दिनदुखीहरूलाई बिरामीहरूलाई तपाईँले उद्धार गरिरहेको मैले त्यो देखिरहेको छु दाइ। यो एकदम सम्मान छ, सम्मान छ, एकदमै सम्मान छ तपाईँप्रति दाइ।
धन्यवाद धन्यवाद, हुन्छ भाइ हुन्छ।
यो एकदमै तपाईँ हामी सबैजना मिलेर होइन साँच्चीकै देशलाई परिवर्तन गर्न सकिन्छ कि भनौँ, अब एउटा नेताहरूको विश्वास रहेन
होइन, मलाई चाहिँ के लाग्छ भने अब माथि ऊबाटै केन्द्रीय सरकारबाटै यो देश बन्छ भन्दा चाहिँ अलि समय लाग्ने हो कि अथवा हुनै सकिरहेको छैन होइन।
लाग्ने
मलाई चाहिँ के लाग्छ, यो देशको विकास अर्को ढङ्गले गर्न सकिन्छ होला, टुक्रा टुक्रा के।
हो
अबको 84 निर्वाचनमा संसदीय निर्वाचनलाई भन्दा नि स्थानीय निर्वाचनलाई हामीले अलि धेरै सोच्नु पर्छ। जस्तै धरान बन्दैछ, भरतपुर बनि नै सक्यो होइन, टुक्रा टुक्रा गरेर बनाउनु पाए पनि देश बन्छ नि त होइन र?
हो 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 देश बन्छ नि, हो हो एकदमै एकदमै।
मलाई त्यस्तो लाग्छ कि। हजुर,
दिदी के छ भन्नुपर्ने, दुई चार शब्द जाओस् न, चुप्प लागेर बस्नु आज त भर्खर 21 कि जस्तो देखिनुहुन्छ दिदी, ठ्याक्कै 21।
मैले होइन त्यस्तो तपाईँ बोल्दै हुनुहुन्छ दाइ। मिलन लामा दाइलाई त मैले गीत सङ्गीतको क्षेत्रमा एउटा अति नै आदर र सम्मान गर्ने व्यक्ति हुनुहुन्छ। दाइ महोत्सवमा गीत गाउन जाँदा म महोत्सव हेर्न गएको फोटो छ मसँग अहिले पनि।
त्यो अघि बुटोलको कुरा ठिकै हो, ठिकै हो।
त्यही हो, त्यो कुरा ठिक चाहिँ होइन,
माया प्रेम चाहिँ होइन, तर यो नानी कलाकार भएकै थिएन त्यतिखेर, म हिट थिएँ क्या, बुटवलको
माया प्रेम चाहिँ होइन।
हो
महोत्सवहरूमा खुब जान्थेँ म।
अनि मेरो एकदम चासो कता कता कताबाट गएर स्टेजको छेउमा पुगेर फोटो
तपाईँ हेर्न जानुहुन्थ्यो
स्टेजको मुनि अझ है शीतल
मुनि
अनि त्यो कुरा अझ याद छ तपाईँलाई?
याद छ, स्टेजको मुनि शीतलमा फोटो खिचेको छ,
फोटो देखाएको अहिले पनि छ फोटो मसँग।
हो र? अनि मसँग कति धेरैले फोटो खिचाउनु छ, म त बिर्सिहाल्छु दाइ एकदमै छिटो।
अरू कलाकार पनि थिए।
मनमा राख्नु पऱ्यो नि।
होइन कोही मान्छे फेरि स्पेसल हुन्छ, त्यसलाई बिर्सिन सकिँदैन, त्यस्तै हो।
हाम्रो त्यो लोकदोहोरी क्षेत्रको एउटा धरोहर हुनुहुन्छ
फेरि धेरै नकोट्याउनु न त्यो अहिलेको त्यो गीत त गीत मात्रै हो क्या।
गीत मात्रै हो। तर गीत सङ्गीतको क्षेत्रमा मैले चाहिँ दिलदेखि एकदम आदर सम्मान गर्ने दाइ हुनुहुन्छ मिलन लामा दाइ।
हो
किनकि आजको दिनसम्म आइपुग्दाखेरि कसैले केही कुरा पाठ सिक्छ भने निरन्तरता भनेको के हो भने मिलन लामा दाइ भन्छु मैले चाहिँ।
एकदमै।
Thank you, धन्यवाद।
फेरि गाउँलाई माया गर्ने क्या, देशमै बस्नुपर्छ है भन्ने मान्छे हो।
ए
त्यो चाहिँ म गाउँमै बसिरहेको छु अहिले पनि।
उहाँले चाहेको भए अहिले विदेशमा, विदेशको टुर कति हानेका होइन, विदेशमा त कहिलेकाहीँ जाने कार्यक्रम पर्दा
दाइको कतिवटा पासवर्ड छ।
जाने जाने आउने।
जाने होइन, तर उहीँ विदेशमै बस्न सक्ने पनि त्यो क्षमता भएको मान्छे हो क्या मिलन दाई। तर गाउँलाई माया गर्नुपर्छ, गाउँमै बस्नुपर्छ भनेर त्यो एउटा फेसबुक मार्फत पनि एकदम सन्देशहरू दिइरहनु भएको छ। दाइलाई एकदम धन्यवाद दिन चाहन्छु। दाइसँग मेरो लास्ट टाइम दुईचोटि भेट भयो, दुईचोटि यही ठाउँमा भेट भयो, फेरि स्टुडियो ओजनमै।
ए thank you.
यो स्टुडियो ओजनप्रतिको मायालाई चाहिँ सधैँ हो।
यो सरस्वतीको मन्दिर हो नि त यो। Thank you.
जमुना दिदी पनि सरस्वती नै हो।
लौ त नि आजलाई यत्तिकै है इष्टमित्रहरू,
ल मेरो भाइ, thank you.
हामी बिदा हुन्छ, अब के
फेरि फेरि अब त्यस्तै भयो भने भेटौँ है है भाइ।
रमाइलो गर्दै गरौँला, भेट्दै गरौँला। हो हो,
हो किप it up, त्यो समाजसेवा चाहिँ नछोड्नु होला।
हस् दाइ, हस् हस्।
रतन टाटाले पनि लास्टमा जाने बेलामा मलाई यो चाँडै वैराग्य आएको भए अझै धेरै दिन दुखीलाई सेवा गर्थेँ होला भन्नुभएको छ कि।
हो नि, हो नि।
आजको उहाँको सम्पत्ति सबै छोडेर जानुभयो, सम्पत्ति कति हो कति हो, खुसी त्यहाँ आनन्द छ क्या है।
अनि हेर्नु, अनि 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 ल
कसैलाई दिँदा है भाइ कति आनन्द आउँछ है, ओहो मान्छे कुरा त काट्छ ल्याएर आधा खायो होला त्यो भन्ने मान्छेलाई चाहिँ पापै लाग्छ क्या।
पाप लाग्छ दाइ, पाप लाग्छ।
मेरो आफूले पनि भोगेको कुरो होइन,
हो, साँच्चै हो दाइ। किनभने जो जो मान्छेले पठाउँछ त्यो मान्छे सन्तुष्ट हुन्छ दाइ, होइन? पठाउने मान्छे, सहयोग गर्ने मान्छे सन्तुष्ट हुन्छ, किनकि सबै डिटेल्सहरू खुलाएर हामीले देखाइदिएर नै दिया हुन्छ, हातमै दिया हुन्छ, उहाँहरूलाई भिडियो पनि पठाइदिया हुन्छ, उहाँहरू खुसी हुनुहुन्छ।
सब खुलाएको हुन्छ नि हामीले। अनि
कसैले एक रुपियाँ पनि खायो भनेर आक्षेप लगाउनु भएको छैन। तर जसले पठाउँदैन, जो सहयोग गर्दैन, त्यो मान्छेले चाहिँ निरन्तर आरोप लगाउँछ। यो चाहिँ एकदम दुःख लाग्छ।
मेरो त अझ भाइ सबै मागेर होइन, मेरो त यो यहाँ फुल लगाइदिन्छ नि विदेशमा, युकेमा धेरै, त्यो फुल लगाएको पैसा चाहिँ मेरो सधैँ त्यही समाजसेवामा जान्छ।
हजुर हजुर, एकदम राम्रो।
अनि मलाई दिएको पेमेन्ट त म नि खानु पऱ्यो होइन, त्यो त म दिँदिनँ, बाँड्दिनँ, म पनि बाँच्नु पऱ्यो नि त।
अनि।
तर यहाँ लगाइदिएको फुलको पैसा चाहिँ मैले एक पैसा नराखिकन कहिले त अलि धेरै हुन्छ, घर पनि बन्छ होइन, कहिले के बन्छ।